फाटेको जुत्ता इन्टरनेटमा रिलिज भइसकेपछि एकजना दर्शकले भने, मैले फ्रीमा युट्युबमा फाटेको जुत्ता हेर्दा त मलाई यति बोरिङ भयो, पैसा तिरेर हलमा गएर हेर्ने दर्शकहरूको कुन बिजोग भयो होला। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने फाटेको जुत्ता चलचित्र अत्यन्त नराम्रो बनेको छ। त्यसको मेकिङ एकदमै तल्लो स्तरको रहेको छ। यसमा निकेश खड्काले पहिलो पटक निर्देशकीय क्षमता देखाएका छन्, तर उनले कुन कथालाई समातेर अगाडि बढे, के देखाउन खोजे, उनको उद्देश्य के थियो, कुनै पनि कुराहरू स्पष्ट भएको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के रहेको छ भने सौगात मल्लले यो चलचित्र किन खेले यो उनलाई मात्रै थाहा होला। हुनसक्छ निर्माताहरूले उनलाई राम्रो पारिश्रमिकमा अनुबन्ध गरे या अझ भनौँ न अन्य कलाकारहरू जस्तो प्रियङ्का कार्की, वर्षा रावतको उपस्थिति त्यहाँ किन रह्यो, यावत प्रश्नहरू अनुत्तरित रहेका छन्। किनभने यस फाटेको जुत्तामा एक्सन या हास्य प्रधान या सोसियल ड्रामा के देखाउन खोजिएको कुनै पनि मियो प्रष्ट भएको छैन। किनभने सौगात मल्ल एज अ कि उनको बुवाको रूपमा पनि सौगात मल्ल नै प्ले गरेका छन्। उनको जुत्ता उनको देहान्त पश्चात घरमा रहेको हुन्छ। अन्तिमको दृश्यमा आफ्ना जुत्ताहरू फाटिसकेपछि अत्यन्त रूपमा उनले लगाउँछन् र फेरि प्रहरीले समात्दाखेरि उनी ती जुत्ताहरू छोडेर भाग्छन्, जसको कुनै पनि सेन्स लाउन सकिँदैन। कुनै पनि एभिडेन्सहरूले, कुनै पनि प्रुफहरूले, रेफरेन्सहरूले यो सिनेमा एउटा यो ढङ्गमा बनेको छ, यो ढाँचामा बनेको छ भनेर प्रुफ गर्ने कुनै पनि त्यस्ता एलिमेन्ट्सहरू सिनेमामा छैनन्। सिनेमामा जबरजस्ती हँसाउने प्रयास भने गरिएको छ, जस्तो कामेश्वर चौरसिया, सौगात मल्ल या अर्को एकजना सहायक पात्रले बोल्छन् र उनीहरू आफै हाँस्छन्। त्यहाँ हास्य इन्भाइरोमेन्ट क्रिएट गर्ने प्रयास गर्छन्, तर त्यो अत्यन्तै चिप जस्तो लाग्छ। दीर्घ खड्काको सम्पादन पनि अत्यन्त तल्लो स्तरको रहेको छ। सौगात मल्लले भैँसी बेचेको सम्झना गर्ने सिनमा फ्ल्यासब्याकमा जाँदा र अगाडि आउँदाखेरि पनि जुन खालको कटिङ गरेको छ, जुन खालको ट्रान्जेक्सन गरिएको छ, त्यो एकदमै हल्का रूपमा रहेको छ। त्यसै गरेर अर्को एउटा विषय हामीले यहाँनिर के पाएका छौँ भने अर्जुन कुमार जस्तो एउटा सफल निर्माताले, बुझेर लगानी गर्ने निर्माताले किन यो प्रोजेक्टमा पैसा खन्याए, यो उनलाई मात्रै थाहा छ। त्यसकारणले हामी संक्षेपमा के भन्न चाहन्छौँ भने आफ्नो पैसामा जुनसुकै सिनेमाहरू पनि बनाउन पाइन्छ, तर अत्यन्त नराम्रो सिनेमा बनाएर अन्त त्यो पनि सफल भयो भनेर एक खालको चाहिँ कुप्रचार गर्ने, एक खालको चाहिँ मिडियामा नाम छपाउने र केही समयपछि यति करोड कमाए उति करोड कमाए भनेर चाहिँ प्रचारबाजी गर्ने, यस्तो प्रकारले अन्त्यमा फ्रीमा हेर्दाखेरि पनि दर्शकहरूले मन पराइदिएनन् भने त्यो चलचित्र बनाउनुको कुनै उद्देश्य पनि हुँदैन र त्यसले खासमा दर्शकलाई एन्टरटेन पनि गर्दैन। सो हामीले यसमा कुनै स्टार दिन लायकको चलचित्र सम्झेका छैनौँ। यो अत्यन्त तल्लो स्तरको सिनेमा बनेको छ र आउट अफ 5 यसलाई हामीले 0.5 मात्रै मुस्किलले दिएका छौँ। र आगामी दिनमा के सुझाव दिन चाहन्छौँ भने तपाईँ एउटा कथालाई पक्र्नुहोस्, एउटा कथालाई अगाडि बढाउनुहोस्, त्यसमा डेभलपमेन्टहरू गर्नुहोस्, नत्र भने यो अनेक जन्जालहरू ल्याएर कथा उपकथाहरू जोडेर अन्त्यमा पनि दयाहाङ राई जस्ता कलाकारहरूलाई इन्ट्री गराएर त्यसको उद्देश्य के हो, त्यसले के देखाउन खोजेको हो, किन उनीहरू भागे, किन उनी प्रेम सम्बन्धमा थिइन्, त्यसको कुनै जस्टिफिकेसन नदिएर सिनेमा त्यत्तिकै सिद्ध्याइदिनु वास्तवमै दर्शकको टाउको दुखाउने विषय मात्र रहन जान्छ। त्यसकारणले यो फाटेको जुत्ता अत्यन्त नराम्रो चलचित्र रहेको थियो। हवस् त, आजको लागि चलचित्र फाटेको जुत्ताको समीक्षा यति नै। फेरि पनि अर्को कुनै नयाँ चलचित्र इन्टरनेटमा रिलिज भएमा हामी त्यसको समीक्षा लिएर आउने नै छौँ। आशा छ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ। हवस् त, नमस्कार।